यो हामी सबैको नेपालकै उपलब्धि हो। मान्छेहरू, कोही कोही मान्छेहरू भनिराखेका छन्, आँखा देख्छन् कि देख्दैनन् मलाई थाहा छैन, सुन्छन् कुरा कि सुन्दैनन् मलाई थाहा छैन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जस्ताको तस्तै छ। यो चाहिँ के भयो? किडनी ट्रान्सप्लान्ट, मैले पनि किडनी ट्रान्सप्लान्ट गरेको हुँ। पहिलोपल्ट दुईपल्ट गरेको छु मैले। पहिलोपल्ट गर्दा दिल्ली जानु परेको थियो मैले, दोस्रोपल्ट मैले नेपालमै गरेँ। यो परिवर्तन होइन। अब पोखरामै 14वटा ट्रान्सप्लान्ट गरिसक्नु भएको छ, यो परिवर्तन होइन। किडनी ट्रान्सप्लान्ट मात्रै होइन, अरू सर्जरीहरू गरिसक्नु भएको छ, यो होइन। आज भर्खर इमर्जेन्सीको उद्घाटन गरियो, इमर्जेन्सी बिल्डिङको उद्घाटन गरियो, यो परिवर्तन होइन। यहाँ पुर्खाहरू कुन कुन डिग्री लिएका थिए पुर्खाहरूले? आज तिनै पुर्खाका सन्तान त डिग्री हासिल गर्ने, डिग्री मात्रै हासिल गर्दैनन्। आज हामी कहाँनिर छौँ भन्दा यदि किडनी ट्रान्सप्लान्टको प्रविधि उपलब्ध हुँदैन थियो भने अहिले अस्ति नै मेरो 20औं वार्षिक तिथि, पुण्यतिथि भन्छन् नि, मनाइसकेका हुन्थ्यो। यो त मेडिकल साइन्सको कुरा हो, यसको विज्ञानको कुरा हो, औषधि विज्ञानको कुरा हो। अब हाम्रा लागि नयाँ कुरा होइन, च्याट जीपीटी पनि नयाँ कुरा होइन, एआई पनि नयाँ कुरा होइन। हामी त्यसको प्रयोग गरेर बाँकी दुनियाँ जस्तै अगाडि बढ्न सक्दछौँ। अब त्यसका खतरनाक पक्षहरू छन्, ती कुराहरूसँग पनि हामी ध्यान दिनुपर्दछ। ती पक्षहरूसँग पनि त्यसले हराएको गर्छ, साँचो र झुटो धेरै छुट्याउँदैन, त्यो कुनै चित्रगुप्त होइन, हराएको गर्छ। त्यो हराएको गर्ने भएको हुनाले गलत हराइदियो भने त गलत काम गरिदिइहाल्छ। त्यसकारण त्यो बुझ्न चाहिँ हामी सतर्क हुनु। अब यहाँ कुरो के छ भने 3:20 मेरो प्लेन चाहिँ उड्छ।